Hello everyone, welcome and welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चैको साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात गर्दैछु। बाहिर टाइटल एन्ड थम्बनेलबाट थाहा पाइसक्नुभयो होला भिडियो के को बारेमा छ भनेर। सो मैले चाहिँ भिडियो स्टार्ट गर्नुभन्दा अगाडि एउटा कुरा भन्न चाहेँ, मेरो मनको कुरा सेयर गर्न चाहेँ तपाईँहरूलाई। म यति धेरै दुःख गरेर भिडियो बनाउँछु, तपाईँहरूले किन लाइक गरिदिनुहुन्न, सब्सक्राइब गरिदिनुहुन्न, कमेन्ट गरिदिनुहुन्न? एउटा कमेन्टले कति धेरै हौसला बढ्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा छँदै नै छ होला। चाहे मेरो आफ्नै मान्छेहरूले हेरोस्, चाहे अरू मान्छेहरूले हेरोस्, सबै हाम्रो आफ्नै मान्छे हो। मेरो युट्युब परिवार सबै जति पनि जानु छ, म भन्दिनँ कि यतिजना छ उतिजना छ भनेर, 100-150 जतिजना पनि हुनुहुन्छ, सब मेरो फ्यामिली हो। सो सब तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो मनको कुरा बुझेर like, comment, share and subscribe गरिदिनु है त सबैजनालाई। आजको भिडियो स्टार्ट गरिसकेको छु मैले। अनि आज यस्तो नराम्रो वेदर भएको छ, म तपाईँहरूलाई देखाउँछु कि आज बिहान बिहान यति हुस्से लागेको छ। आज शनिबारको दिन नै हुस्से, भगवान् जहिले मेरो छुट्टी हुन्छ, स्कुलको छुट्टी हुन्छ नि, त्यही दिन चाहिँ यस्तो हुस्से लाग्छ, यस्तो डेन्जर हुस्से लाग्छ, तपाईँहरूलाई म देखाउँछु। गाइज, आज कस्तो हुस्से लागेछ, आमामा हुस्से, यस्तो वारपार हुस्से, हुस्से डेन्जर, हुस्से डेन्जर लागेको छ। यस्तो यस्तो डेन्जर हुस्से लागेको छ कि म तपाईँहरूलाई भित्र बाहिर यता यता सबै देखाउँछु नि। आमामामा, आज शनिबारको दिन यस्तो के भएको? जुन दिन चाहिँ मेरो बिदा हुन्छ त्यही दिन चिसो हुन्छ। किधर यता तरकारी आउनुभन्दा अगाडि पनि तरकारी पाकिसक्यो, के गर्नु, गाह्रो छ जिन्दगी।
गाह्रो छ।
यहाँ हेर्नु, सब कुरा ठिक पारेर राखेको छु। अनि साथीहरू, आज चाहिँ हाम्रो छुट्टै प्लान छ। अब कहाँ जान्छु के गर्छु थाहा छैन, त्यो चाहिँ तपाईँहरूले थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होला होइन। अब थम्बनेल र टाइटल राख्दाखेरि त म गएर पनि आइसकेको हुन्छु नि त, यो 2 दिनपछि भिडियो आउँछ नि त मेरो त, फेरि यस्तो अल्छी लाग्छ अनि यस्तो हुस्सु लागेछ, बाफ्रे यस्तो चिसो छ, जानु चाहिँ पर्ने हुन्छ। अब हामी जान्छु जाँदिनँ त्यो चाहिँ तपाईँहरूले भिडियो इन्डसम्म हेरेर मन पराइदिनु होला। Like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिदिनु होला। र अहिले चाहिँ हाम्रो तरकारी आएको छैन, आज चाहिँ हो शनिबार, हाम्रो सखुवा बजारको तरकारी खानुपर्ने हुन्छ, I mean मासु खानुपर्ने हुन्छ। मेरो ससुरा चाहिँ मासु लिनु जानु भएको छ, अनि यो भाउजूले चाहिँ अगाडि नै सबै कुरा तयार पारेर राखेको छ क्या। अनि हामी मासु भात खान्छौँ अनि जान्छौँ कि जाँदैन त्यो चाहिँ पछि थाहा हुन्छ।
जान्छौँ।
हजुर जान्छौँ, स्योर साँच्चै जान्छौँ र अब कहाँ जान्छौँ कहाँ जाँदैन त्यो चाहिँ तपाईँहरूले भिडियो हेरेर थाहा पाउनुहुन्छ बिचमा।
जान्छौँ। जान्छौँ। फेरि फेरि जान्छौँ।
अहिले चाहिँ हेर्दै गर्नु। सो गाइज, मैले चाहिँ खानासाना पकाएर पनि खाना खाइसकेँ, तर मैले बिचमा भिडियो चाहिँ नगरेको किनभने यति धेरै हतार थियो। अहिले पनि 10:30 बजिसक्यो, म कति बेला पुग्ने त्यो ठाउँमा जहाँ आज म जाँदैछु। अनि भिडियोमा तपाईँले देख्नुहुनेछ म कहाँ जाँदैछु। हजुर भिडियो बनाउने वातावरणै छैन, अहिले एकछिनमा भेट्छु।
छैन भएको 11:30।
यता हेर्न गाइज, बिहानदेखि मैले भनेको यही हो, म जाँदैछु बजार। अब बजार हो कि हजार हो त्यो वहीँ गएर थाहा हुन्छ। साथीहरू, यहाँ हामी यस्तो बिजोग भएर जानु परेको छ, हामीले ढिलो भइसक्यो नि त। यता हेर्नु भाउजू,
ढिलो भइसक्यो।
हामीलाई ढिलो भइसक्यो, के गर्नु, महेन्द्रनगर आएर पनि हामीसँग 20 मिनट मात्रै टाइम छ, 20 मिनटमा जसरी भए पनि अब
आमामा पकाउने कुरा पनि छैन क्या त्यसमा त।
पकाउने कुरा पनि छैन, गाह्रो छ। आमा मिनी माइक्रो लाल
बाह्र गरेको त रिसाले
ठाउँ पाएँ होइन।
ठाउँ पाएँ साथीहरू, कचाम कोच।
ठाउँ चाहिन्छ के गर्नु अरे? कचाम
जबरजस्ती यहाँ हामी बिचमा घुस्छ जहिले। गाइस ढल्केबर अब हामी पुगिहाल्छौँ 10 मिनटमा। फोन आए
दिदीले फोन गरिसक्यो।
पुगिसक्यो होला क्या दिदी। गाइस हामी त बर्दिवास पनि आइसक्यो। बर्दिवासमा हेर्नु यहाँ कस्तो राम्रोसँगले झन्डा लगाएको छ। यो दुइटालाई त हतार भयो, अगाडि अगाडि हिँडेको छ। अनि हामी दुईजना चाहिँ पछाडि, हामी जाने ऊ त्यहाँ। हामी चाहिँ फिल्म हेर्न आएकै, अहिले चाहिँ भने मैले हामी फिल्म हेर्न आएको आज बर्दिवासमा। आबाट आमा, यताबाट हामी आएको, यता गएको। यो दुइटालाई कति हतार भएको छ छिटो छिटो।
हेर्न हिँड्छ नि यसलाई त। यहाँको हो त। ए त पस्न हाल्ने त।
गाइस फिल्म यताबाट चाहिँ आएको है हामी।
त्यो त के कम्प्युटरले
यताबाट कति भिड हौ। हामी यताबाट चाहिँ आएको, यता जानु लागेको। गाइस बाफ्रे गाडी पनि कति आउँछ हौ। हाम्रो टिकट चाहिँ काटेर राखिदिइसक्यो अलरेडी मान्छेले। टिकट काटिदिने मान्छे यताको दिदी हो, त्यो दिदीले टिकट काटेर राखिदिइसकेको छ। हतार भएर यस्तो छिटो छिटो पनि गएको छौँ। आज हाम्रो भाउजूले पपकर्न खुवाउँछ, पपकर्न खुवाउँछ साथीहरू। हामी चाहिँ आमा फिल्म हेर्न आएको, आमा आबाट आमा
ओ मान्छे त चढ्छ त।
फिल्म हेर्न
मेरो दिदी चढेछ त माथि भनेर।
चढिसक्नु।
को हो यो?
सो गाइज हामी चाहिँ फिल्म हलमा आइसकेको छौँ।
फोन गर्नु त, फोन गर्नु न।
ए मेरो मोबाइल पैसा छैन सक्यो त, भाउजूको मोबाइलमा होला त।
माथि छ गएको त हेर्नु न, माथि गएको छ अरे।
ल पस्छ पनि रहेछ यार।
माथि हो
हिँड हाम्रो टिकट काटिसक्यो भने होइन।
अँ।
गाइज हामी टिकट काटिसकेको छ साथीहरू। सो यसै हो, अब हामी जानुपर्ने हुन्छ। ए लिफ्ट चल्दैन, लिफ्ट चल्दैन गाइज। हामी ए यसलाई नदेखाउनु अरे है, तर यो पछाडि पछाडि मेरो पछाडि पछाडि चाहिँ देखिरहेको छ यसलाई।
ओइ सुन न
ल ओहो हो हो हो
आफैले हाफ यो कस्तो के आयो है?
गाइज यहाँबाट पुरै बर्दिवास देखिन्छ। कस्तो यार, यहाँ होटल छ।
हामी चढ्दै भए आइसक्यो।
आयो आमा छाती नै फुट्ला जस्तो भइसक्यो सास। अय म त सक्दिनँ लु आमामा। उफ क्याफे डेन्जर छ नि यहाँ, के गर्नु अब। बुढा रोमानियाबाट आएपछि आउँछु यहाँ फिल्म हेर्नु नि। ल गाइज यति नै हो, म चाहिँ अहिले भिडियो बन्द गर्दैछु।
यसको चाहिँ
स्ट्रगल गर्नु परेको छ साथीहरू।
खै त खै कहाँ गयो तिम्रो मन?
गाइज टिकट टिकट आइसक्यो साथीहरू, टिकट हतार हतार गरेर आयो भरे भन्दा त टिकट चाहिँ हाम्रो यहाँ छ, गेटै खुलेको छैन, गेट बन्द छ, टाइम भएको छैन।
तपाईँले आमा चढेको हिँड त बाहिरबाट ल्याउनु पर्यो, यहाँ महँगो पर्छ।
अनि फिल्म हेर्ने मान्छे कति धेरै हुनुहुन्छ। बाहिर चाहिँ कहाँ पाउँछ? यहीँ त पाउँछ पपकर्न, अरू के पाउँछ बाहिर?
पकन त खाँदैन बिमलाले पकन त बाहिर कहाँ पाउँछ भनेको तपाईँले?
पपकर्न रे। म त अरू चिज खाँदैन।
राम्रोसँग अनुहार देखाइदिनु न।
देखाउँछ अरे कि।
ल हाम्रो
ए यता
यता फर्कनु।
सोफा काटेर
सोफा काटेर।
अँ, सोफा भन्छ।
सुई सुई माथि।
माथि सोफा।
ओइ हिँड्न।
हिँड्न लु, हिँड्न। हाम्रो माथि
उतापट्टि भनिरहेको थियो, हिँड्न।
बत्ती बाल्नु।
खोइ यतापट्टि भन्थ्यो कता?
के त भनेको?
ब्लग हेर्नु न त।
हेर्नु त।
निन्दा ए बस्नुहोस् न नि, जहाँ बस्नु त्यही हो।
बस्ने भनेको होइन क्या, कहाँ पो पुऱ्याइदियो क्या, कहाँ पो
गाइज, सोफामा काटिदिएछ। सोल्टिनीले राम्रो ठाउँमा काटिदिएछ। सोल्टिनीलाई धन्यवाद भन्नुपर्छ। कता गयो?
गइसक्यो।
ए उनीहरू पनि सोफामा हुने अरे।
सोफामा हो। के अरे?
गाइज हाउसफुल छ, फिल्म सुरु भएको छैन, अगाडि अगाडि खाएर यहाँ। यहाँ ल्याउँदा यो फिल्म सुरु भएको छैन साथीहरू, अगाडि अगाडि खाएर पपकर्न खोज्नु गएको भेटेन अरे।
अस्ति थिएन होइन केटाहरू होइन।
तपाईँको दिदीहरूलाई पनि यहीँ भएको भए कति राम्रो हुन्थ्यो।
नआएस् के गर्छ? परेर भिन्दै होइन, परेर ग्रुप भिन्दै देखि।
गाइज हाफ टाइम भएको छ, हात पनि थर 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 कामेछ मेरो त। कसम यति धेरै रुएँ कि बिहा होइन त। क्यामेरामा के देखाउनु हौ, के गर्नु साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ। म त मेरो आमालाई सम्झेर यस्तो रुएको नि।
के अरे एकछिन बोल त फेरि।
सुषमा, तपाईँ
के अरे?
ए जान्न, म जाँदिनँ के। ए
उयो बनाउँदैछ के?
रुएको जस्तो गर्नु भाउजू, रुएको जस्तो गर्नु।
मलाई रुँदैन।
जानु न तपाईँ।
गाइस देखो, ये सब ने हमने पॉपकॉर्न नहीं खिलाया, इसको हम ऐसे रुआएंगे रुआएंगे रुआ के रुआ के।
त।
गाइज यसरी फिल्म हेरिसकेपछि यसरी बस्नुपर्ने हुन्छ। तर रुइस कि रुइनस् भन् त अहिलेसम्म?
अँ, केही छैन इमोसन।
अहिले बुझ्दैनस् तैँले फिल्म, भोलि पर्सि बुझ्छ बेब। यहाँ पपकर्नको तयार भएर छ साथीहरू। भिडियो चाहिँ गरेन कि मैले रुएको भिडियो के गरेर राख्नु हौ भनेर। गाइज हेर्ने त्यहाँ तँ हट न, तेरो मम्मीको भिडियो गर्छु कि म यहाँ। तँ जा म जा भन्दा भन्दै भन्दा यो के बोकेर आएको फेरि? अनेक अनेक बोकेर नआउने, म खाँदैन त्यस्तोहरू।
सिटमा ल्याइदिन्छ अरे के छैन अरे, अनि के गर्नु त?
ए पैसा तिरेर आएको?
अँ।
होइन, इन्टरभ्यू भने कति टाइम त हो? आधी घन्टा हुन्छ होला।
त्यो मान्छेलाई अहिले चालु नगर भन्छ कि, पक्का लिने मान्छे धेरै छ यहाँ।
ए त्यही भएर मान्छे धेरै छ अरे साथीहरू, त्यही भएर फिल्म चालु हुँदैन। आज 4 बज्दा पनि घर पुग्दैन जस्तो छ।
बिचराको दिदी आएको नि, बहिनी के अरे बहिनीको दिदीको छोरीलाई हत्तुरा किनेर दिएको नि।
तर रुएर चाहिँ लास्ट। अनि आन्टी आएपछि यतिको त दिनु परिहाल्यो नि छोरीलाई होइन? साथी हामी नरुएको चाहिँ होइन है, रुएको हो क्या।
सुषमा लामा नाम भन्दैछ उहाँ तल।
अँ ल्याउँछ क्या अहिले। के अरे सीमाको दिदीलाई त
अब भो पपकर्नवालाले मेरो नाम दिएको, मेरो नाम चाहिँ किन दिएको त अन्त?
अनि भन्ने नि के भयो त नि?
तपाईँको नाम भन्दै।
ठिकै हुन्छ नि त होइन, के भयो त? यहाँबाट आउँछ अनि आउँछ नि, के को?
हो मेरो नाम दिएको छ त मेरो नाम फेमस हुने भएन त अब साथीहरू। म कति रुएको नि राम, मेरो आमा र बाउलाई सम्झेर।
रुयो धेरै रुयो कस्तो रुयो हेर्नु है, कस्तो कुरा कस्तो। अनि दिनु न त्यसलाई यो अनि के पक्रै नरे खाने।
पानी।
गाइज पपकर्न आएको छैन, चिसो खै सबैको चिसो देखाउनु न भाउजू, देखाउनु त। कोका कोला खाऊ फेरि।
फिगर बनाऊ।
मेरो अनुहारमा आएको बत्ती बलेछ है।
Coca Cola.
त्यो मान्छेले त अब कक्कालाई दिँदा दिँदा पो लास्टमा ल्याउला अब। त्यही हो, जाउ जाउ घर सिटमा ल्याउँछु भन्छ नि।
मेरो अनुहारमा आएको बत्ती बलेछ है।
मैले पपकर्न लिएर आउनु भनेको, घरि के बोकेर आउँछु, घरि के बोकेर आउँछु, अहिले त चक्लेट पो बोकेर आएछ। म डाइटिङ गर्ने मान्छेले यो चक्लेट के काम, अब ल्याइदिएपछि खानै पर्यो, खतम भयो।
मलाई दिनु। बिचराको। यस्तो यस्तो हुन्छ मान्छेहरू, फिल्म हेर्नु आउँछ रुन्छ।
गाइस, कस्तो रुवाउँछ अरे यो फिल्मले, छ्या। साँच्ची भनेको यार, आमाको चाहिँ पक्का याद आउँछ क्या। गाइस, फिल्म चाहिँ सक्यो, फिल्म सक्यो साथीहरू। हेर्नु न, अहिलेसम्म हात कस्तो थरर कामिरहेछ। बाफरे, सो मच, यति धेरै इमोसनल छ यो फिल्म।